हितकारी सम्मेलन, खस भारतीय हितकारी सम्मेलनको आज त्रैवार्षिक चुनाव भयो। यस चुनावमा आज उपरान्त 3 वर्षको निम्ति मलाई सचिवको लागि नियुक्त गरिएको छ। र यस अधिवेशनको जब चुनाव भयो, चुनावको अघि हामीले श्री स्वर्गीय बालकृष्ण पोखरेलज्यूको साथै डुवर्सबाट एकजना भाइ जो सियाचिन ग्लेसियरमा उहाँको निधन भएको थियो, उहाँको आत्माको शान्तिको लागि हामीले 1 मिनटको मौन धारण गऱ्यौँ। त्यस पश्चात हामीले पुरानो सभा विघटन गरी नयाँ सभा हामीले गठन गरेका छौँ। यस नयाँ विघटन, पुरानो विघटन भएर नयाँ जुन गठन भएको प्रक्रियामा यसपालिका सभापति श्री मदन मिश्रजी हुनुभयो भने, मदन कुमार मिश्रजी हुनुभयो भने, यसरी नै 5जना हामीले उपसभापति छानेका छौँ र सचिवमा म एसपी शर्मा उप्रेती र सहसचिव प्रत्येक अञ्चलका उहाँहरू सचिव जो हुनुहुन्छ उहाँहरू नै सहसचिव हुनेछन् र कोषाध्यक्षमा उहाँको अनिरुद्ध राउत उहाँ केसियर हुनुहुन्छ यस 3 वर्षको अवधिको लागि र केन्द्रीय अफिस सेक्रेटरी श्री मेघनाथ छेत्री साथै राजु छेत्रीज्यूले भार लिनुभएको छ भने हाम्रोमा यस 3 वर्षको अवधिको लागि जम्मा 46 जना सदस्यहरू छन्। यी 46 जना सदस्यहरूले आउँदो एक्जिक्युटिभ कमिटीको भार लिनेछन् र हाम्रो हाउस 92 जनाको भएको छ। यस 92 जना हाउसले आज हामीलाई जो छानिएको छ, हामी कोसिस गर्नेछौँ हाम्रो केन्द्रीय समितिले केन्द्रीय ओबिसी विषयमा पहल गर्नेछ र साथै केही सूचनामूलक कार्यहरू गर्नेछन्।